कान्ति हस्पिटलको यो परिसरमा छौँ। विशेष गरेर सम्राट कुँवर वर्ष 4 को मात्र हुनुहुन्छ। उहाँलाई बोन म्यारो भएको छ र उहाँको उपचारको क्रम निरन्तर छ। यति सानो बालक, अर्को काखमा पनि छ दुधी बालक र दुधी बालक अनि ऊ 4 वर्षको मात्रै हो र उहाँहरू अत्यन्त दुःखद परिस्थितिमा एउटा ज्यामी काम गरेर उहाँको श्रीमानले ज्यामी काम गर्नुहुन्छ, यसरी चाहिँ उहाँको जीवन चलिराखेको छ। र यो दुःखद घडीमा दार्जिलिङबाट आउनुभएको छ छिरिङजी र छिरिङजीको लागि चाहिँ अमेरिकामा बस्नुहुने दावा शेर्पाजी हुनुहुन्छ। उहाँको सहयोगमा, उहाँको मद्दतमा चाहिँ उहाँलाई यो 70,000 बराबरको यो डिएक्सनको औषधि चाहिँ छिरिङजीले लिएर आउनुभएको छ। हामी विशेष गरेर अमेरिकामा रहनुभएको दावा शेर्पाजीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँकै पहलमा यो नानीको लागि यो औषधि पठाइदिनु भएको छ। छिरिङजी, तपाईँले लिएर आउनुभएको छ, यो उहाँलाई हस्तान्तरण प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ, लिनुहोला र यो चाहिँ वेट छ, भुइँमै राखिदिनु होला अहिलेलाई। र छिरिङजी स्वयं पनि उहाँ यही औषधि खाएर उहाँको टिभी सन्चो भएको छ। छिरिङजी, तपाईँ दार्जिलिङबाट आउनुभयो र उहाँको लागि यो जुन किसिमको औषधि लिएर आउनु भएको छ, हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँलाई पनि धन्यवाद। खासै गरी यो चाहिँ कसरी म यहाँ आउनु, स्वयं आउनु कारण चाहिँ के हो भने कतिपय मान्छेले विश्वास गर्दैन, किनकि अब हो होइन भन्ने त्यो बिलिभ गर्दैन। त्यही भएर चाहिँ म आफै आउनु कारण चाहिँ किनकि म पनि लास्ट स्टेसन नै थियो, किनकि डक्टरले अब आज र भोलिको मान्छे छ छैन भन्ने थियो। मैले नयाँ लाइफ पाएँ डिएक्सनबाट, अनि त्यही भएर चाहिँ म आफै स्वयं जान्छु भनेको थिएँ दिदीलाई।
हजुर हजुर
र म कस्तो स्टेजमा थिएँ भने पहिला म्याराथनहरू गर्थेँ। म्याराथन गर्दा गर्दा चाहिँ डक्टरले चाहिँ टिबी भन्यो। टिबी भन्दाखेरि म 6 मन्थ बसेको थियो हस्पिटल।
हजुर
हस्पिटलमा 6 मन्थ बस्दा पनि तपाईँको जुन डक्टरको दबाईले चाहिँ मलाई अब काम लागेन।
हजुर
डक्टरले भन्नुभएको थियो अब हरेक चिज तपाईँको अब छैन, अब तपाईँ लास्ट स्टेसन नै हुनुहुन्छ भन्नुभएको थियो। अनि त्यहाँदेखि दिदीले मलाई यो जुन डिएक्सनको यो प्रोडक्टहरू चाहिँ मलाई बताइदिनु भएको थियो दिदीले।
हजुर, यो समय
अन्त दिदीले होइन जाति हुन्छ यो कति क्यान्सरहरू, ब्लड क्यान्सरहरू, किडनी फेल भएको, ग्ल्यान्ड टिबी एन्ड त्यस्तोहरू जाति भएको छ, जाति हुन्छ भन्नुभएको थियो। त्यहाँदेखि मैले यो निरन्तर लिएँ र अहिले म सक्सेस पनि भएको छु, किनकि मैले लाइफमा म जिउँछु भन्ने सोचेको थिइनँ, तर मैले जिउन पाएँ। हजुर,
जस्तो कति समयमा तपाईँको चाहिँ पुरै सन्चो भयो?
मेरो तपाईँको 2 हप्ता बादमा चाहिँ मैले थाहा भयो आफ्नो हेल्थलाई चाहिँ म होइन अब जाति हुने रहेछ, म डिएक्सनको प्रोडक्टले चाहिँ म जाति हुने रहेछ भनेर मैले थाहा भयो।
हजुर हजुर।
हजुर,
अहिले तपाईँ आफ्नो फेरि म्याराथन गर्न सुरुवात गर्नुभयो कि फेरि ब्याक गर्नुभएको छैन?
अब चाहिँ गर्नेवाला छु। हजुर सर, हजुर हजुर।
ए हजुर हजुर। र विशेष गरेर दावाजीलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, उहाँकै यो ठुलो सहयोग छ। र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, दावा जी हुनुहुन्छ अमेरिकामा, दावा बहिनीलाई के भन्न चाहनुहुन्छ यो औषधिको लागि? दावा दिदीलाई।
सबैभन्दा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। औषधि खोजिदिनुको भएमा अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब औषधि दावा दिदीलाई धेरै धेरै धन्यवाद चाहन्छु। अब
हुन्छ, श्रीमान चाहिँ काममा जानुभएको छ?
काममा गइराख्नु भएको छ। अब।
त हामी हृदयदेखि नै आभार प्रकट गर्दै अहिलेको लाइभबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि पनि एकचोटि हामी दावाजीलाई यो कामको लागि, यो महत्त्वपूर्ण सहयोगको निमित्त हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र दार्जिलिङबाट आउनुभएको छिरिङजीलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि यो कठिन घडीमा, यो अत्यन्त दुःखद घडीमा गुज्रिराखेको अवस्थामा उहाँहरूले मद्दत गर्नुभएको छ र यो चाहिँ 70,000 बराबरको यो औषधि उहाँहरूले प्रदान गर्नुभएको छ र यो प्रडक्ट हो डिएक्सनको र यसलाई मेडिसिन नै नभनौँ, यो एउटा फुड सप्लिमेन्ट हो र यो एउटा हरेक रोगहरूसँग लड्न सक्ने यो रोग प्रतिरोधात्मक क्षमता भएको यो फुड सप्लिमेन्टको रूपमा यसलाई लिइन्छ र यो खास गरी रातो च्याउबाट बनिएको छ यो औषधि। हामी हृदयदेखि नै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ र अहिलेको लाइभबाट म दीपक आज्ञा चाहन्छु। नमस्कार।